बिष्णु माझीले बुर्को लगाएको कारणले गर्दा हो। बिष्णु माझीले बुर्को लगाएको कारणले गर्दा हो। प्रमाणित गरिसक्नु भएको छ। आज युट्युबमा 4 दिन देखाएको छ, 55 लाख भ्युज देखेँ मैले अघि हेर्दा। 4 दिनमा 55 लाख भ्युज भनेको त्यो बुस्ट गरेर होइन क्या। म त के भन्छु भने बिष्णु दिदीले बुर्का लगाएको कारण, कालो कपडा ओढेको कारण, अर्थात् बिष्णु माझी बाहिर नदेखिएको कारण एउटा महत्त्व बढेर पनि बिष्णु दिदीका गीतहरू चल्छन् रहेछ क्या। 500 बेसी गीतहरूलाई पछि पार्दै बिष्णु माझी दिदीको गीतले चाहिँ नम्बर 1 मा आइदिन्छ। ट्रेन्डिङमा नपरे पनि उहाँको ट्रेन्डिङ भन्दा पनि महा ट्रेन्डिङ हो क्या। किनभने त्यो एउटा म आफू पनि एउटा उहाँको शुभचिन्तक भएको हिसाबले उहाँको सिर्जनाको यति ठुलो फ्यान भएको छु कि कुरा नगरौँ कि यस्तै गीत बनाउन पाएँ, हप्ता दिनमा करोड पुर्याउन पाएँ। यस्तो छ। अब सुन्दरमणि दाइले बिष्णु दिदीलाई दमन गर्नु भएको छ कि छैन भन्ने कुरा कसैले पनि भित्री रूपमा देखेको चाहिँ छैन है। फेरि मिडियामा चाहिँ हामीले यो कुरा जुन बिष्णु दिदी लुकेको जुन विषय देखाएको छौँ नि, यही लुकेको विषयले नै बिष्णु दिदीको महत्त्व बढेको, फेरि महत्त्व बढाउने स्टन्ट चाहिँ हो।
कमल बिसी माल्दालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडिया।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। एकदम खुसी लागिरहेको छ आज धेरै साथीहरूले धेरै दिनपछि यो तिजको दिन, तिजको अवसर पारेर यो अन्तर्वार्ता हुँदैछ र सबैले दर पनि खाइरहनु भएको छ होला। अहिले अब तिजको दर खाने, रमाइलो गर्ने, नाच्ने सिजन पनि सुरु भएको छ।
चिनारी तिज म्युजिक अवार्डमा आज अवार्डै थाप्नु भएको छ, कुन विधाबाट थाप्नु भएको?
यो मैले चाहिँ भाग्य लेख्न पाइनौ आमा भन्ने हाम्रो एउटा मौलिक गीत थियो, त्यो मौलिक गीतबाट बेस्ट सिङ्गरमा मैले पाएको छु। र यसमा चाहिँ मादलवाली, जो भाइरल मादलवाली हुनुहुन्थ्यो हाम्रो भोजराज थापा सरले मिडियामा ल्याएकी, उहाँले र मैले गाएको गीत ऋतु कुलुले र मैले गाएको गीत भाग्य लेख्न पाइनौ आमा भन्ने गीतबाट आज मैले बेस्ट सिङ्गरको अवार्ड पाएको छु, चिनारी तिज म्युजिक अवार्ड। आयोजक टिमलाई धेरै धेरै धन्यवाद, ऋतु बहिनीलाई पनि धन्यवाद, भोजराज थापा सरलाई पनि धेरै धेरै धन्यवाद।
ओके दाई, पछिल्लो समयमा अत्यन्तै अब भोजराज थापा दाईले भाइरल व्यक्तित्वहरूलाई लिएर आइराख्नु भएको छ, भाइ बहिनीहरूलाई केही समय ह्वात्तै आउने र केही समय ह्वात्तै बिलाउने पनि देखिरहेको छौँ नि हामीले। यो केही समयको लागि अहिले पनि फेरि नयाँ भाइरल बहिनीलाई लिएर आउँदै हुनुहुन्छ काठमाडौँ, यहाँ ल्याइसक्नुभयो। तपाईँ पनि यसमा आबद्ध हुनुहुन्छ, अपडेट गरिराख्नु भएको छ, पोस्टहरू हालिराख्नु भएको छ होइन? अलिकति युज गरे जस्तो पनि देखियो दाई, के लाग्छ तपाईँलाई?
यस्तो छ
भनेको भ्युजको लागि है, फेरि मैले त्यो नेगेटिभ तरिकाले भन्न खोजेको होइन।
यस्तो छ, कुनै पनि मिडियाले कुनै प्रतिभा एउटा गाउँबाट आफूले व्यक्तिगत खर्च गरेर गाउँको दूर दराजमा गएर प्रतिभा ल्याएर आउनु भनेको यो फलामको चिउरा चपाएसरी हो, त्यति धेरै सजिलो छैन। त्यो गर्ने भएको भए सबै मिडियाहरू गाउँमा गएर नयाँ प्रतिभाहरू छ्यापछ्याप्ती आइरहनुहुन्थ्यो होला। नेपाल आइडलको पनि काम हुन्थेन, the voice नेपालको पनि काम हुन्थेन। तर व्यक्तिगत खर्च गरेर एउटा गाउँ यस्तो बर्खाको सिजन छ, हिलो माटो, कतिपय साथीहरू बाइकमा, कतिपय साथीहरू गाडीमा गएर नयाँ नयाँ प्रतिभाहरू खोजेर ल्याउनुहुन्छ। त्यो के को लागि भन्दा भ्युजको लागि मात्रै हो जस्तो चाहिँ मलाई लाग्दैन है। भ्युजको लागि त अन्य धेरै भाइरल कन्टेन्टहरू पनि छन्। त्यो चाहिँ कसैको लागि उद्धार गर्नको लागि पनि साथीहरू पत्र जस्तो भोजराज थापा, हाम्रो पारस भट्टराई जो अन्जु विश्वकर्मालाई ल्याउनु भएको थियो, सुरुमा मलाई अन्जु विश्वकर्मालाई भेटाउने पारस भट्टराई सर र भोजराज थापा लगायतका साथीहरू, त्यो कारणले गर्दा चाहिँ उहाँहरूले राम्रो प्रतिभालाई बजारमा ल्याएपछि राम्रो प्रतिभाले स्थान पायो भने दुखी गरिबको कोही छोरा होला, कोही छोरी होला, एउटा उद्धार भयो भने त्यो जस्तो उद्धार केही पनि हुँदैन भनेर उहाँहरूले सपोर्ट गर्नुभएको छ। र हामी कलाकारहरूले पनि राम्रो राम्रो सिर्जना दिने प्रयास गरेका छौँ है नयाँ प्रतिभाको लागि। त्यही नै हो, नेपाल आइडलले पचासौँ लाख के करोड खर्च गरेर, the voice Nepal यस्ता रियालिटी सोहरूले खर्च यति धेरै गरेर नयाँ नयाँ प्रतिभाहरू ल्याउनु भएको हुन्छ भने हाम्रा अहिले पत्रकार साथीहरूले जो गाउँघरका दूर दराजमा पुगेर राम्रो राम्रो प्रतिभाहरू ल्याउनु भएको छ, त्यसको लागि म सबभन्दा पहिला पत्रकार साथीहरूलाई सल्युट ठोक्छु। किनभने यो एउटा रिस्क पनि हो। भोलि गएर राम्रो भयो भने सबैले जय जयकार गर्ने र अलिकति मिडियामा विवादको कुरा आउन बित्तिकै यसले यसो गर्यो, यो गायकले यसो गर्यो, अनि यो पत्रकारले यसो गर्यो भनेर कमेन्टहरू बढी आउँछन्। तर त्यति भन्दैमा चाहिँ हामी विचलित हुनुपर्ने जरुरी छैन। किनभने एउटा नयाँ प्रतिभा जो जिन्दगीमै गायक गायिका नबन्न सम्भावना भएको मान्छेलाई मिडियामा ल्याएर उसलाई 2-4 लाख कमाउने अवस्था बनाइदिएर अझ भन्नुहुन्छ भने काठमाडौँमा कतिपय कलाकार नयाँ प्रतिभा साथीहरू इन्द्रेणीसम्म गएर पढ्ने एउटा वातावरण पनि पाउनु भएको छ, पढाइ छोडिसकेको नयाँ प्रतिभाहरूले। त्यो भनेको चान्चुने कुरा होइन, होइन र? त्यो कारणले गर्दा भाइरलको लागि, भ्युजको लागि मात्रै युज गर्छन् पत्रकारहरूले, कलाकारहरूले भन्नेमा चाहिँ यो सबैले गर्छन् भन्ने छैन। कतिपय साथीहरूले गर्नुहुन्छ होला, तर त्यो मानेमा चाहिँ म पूर्ण सहमत छैन।
अब तिजको होइन वातावरण छ अहिले यति बेला, तिजको गीतहरू पनि भक्काभक आइरहेको छ, तर पक्कै पनि बिष्णु माझीजीको गीत नआउँदाखेरि चाहिँ तिज नआएको जस्तो लाग्छ क्या।
अहिले विष्णुजीको गीत आइसकेपछि अहिले व्यापक रूपमा चाहिँ चर्चा पनि भइरहेको छ, तपाईँलाई कस्तो लागेको छ?
यस्तो छ, म त खुसी छु। म पनि एउटा गायक हो, नेपाली लोकदोहोरी गीत सङ्गीतमा धेरै वर्षदेखि सङ्घर्ष गरेको गायक हो। मेरो पनि अहिले के अरे भाग्य लेख्न पाइनौ आमा, आज त्यही गीतबाट मैले अवार्ड पाएको छु। र पोखरा घुमाउन लैजाने को छ र, धनगढी नडुलाउ मायाले मनबढी, यो गीत मैले पनि निकालेको छु। र हामीलाई त खुसी लाग्छ। बिष्णु माझी दिदीका गीतहरू आजबाट होइन नि त चलेको, आज 20 भाग भयो होइन र? पुतलीको भट्टी 20 भाग, जो भाग 1 2 आउने बेला म गाउँमा थिएँ, गाउँमा उहाँको भाग 1 2 सुन्थेँ, भेनाजु पल्केर लगायतका त्यति बेला के अरे लगायतका गीतहरू जुन छन् नि दिदीका, ती गीतहरू सुनिन्थ्यो। आज चाहिँ मौलिक टाइपको आइन आमा आइन भन्ने गीत जुन बजारमा आएको छ, म पनि एकदम धेरै प्रतीक्षामा थिएँ दिदीको गीतको, बजारमा आयो, यस्तो मन पर्यो कि कुरै नगरौँ। किनभने मलाई सुन्दरमणि दाईको शब्द सिर्जनाको डाहा पनि लाग्छ कुनै बेला। म आफै पनि सर्जक भएको हिसाबले त्यस्ता शब्दहरू कहाँबाट आउँछन्, त्यस्तो भाका कहाँबाट आयो र भाका अनुसारको एरेन्जमेन्ट कहाँबाट बन्यो त्यस्तो मिठो, र विष्णु दिदीको स्वर त्यहाँ कहाँबाट पुग्यो भनेर म छक्क पर्छु। मलाई आफैमा पनि डाहा लाग्छ कि कुनै बेला, त्यो भनौँ एउटा स्वार्थी हिसाबले डाहा होइन कि सिर्जना त्यस्तै मैले पनि गर्न पाएँ भन्ने लाग्छ।
जस्तो पछिल्लो समयमा हल्ला अब एउटै मात्रै छ, लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ र यो कुरा निस्किनुपर्छ। बिष्णु माझीको तिज गीत आएपछि बल्ल तिज आएको त्यो महसुस भएको छ, नत्र यो अति धेरै नै विकृति मच्याउने गीतहरू सुनिरहनु परेको थियो भन्नेमा चाहिँ कमल विशीले के भन्नुहुन्छ?
यस्तो छ, त्यो त स्योरै हो, नेपाली जनताहरूले प्रमाणित गरिसक्नु भएको छ। आज युट्युबमा 4 दिन देखाएको छ, 55 लाख भ्युज देखेँ मैले अघि हेर्दा। 4 दिनमा 55 लाख भ्युज भनेको त्यो बुस्ट गरेर होइन क्या, विष्णु माझीले बुर्को लगाएको कारणले गर्दा हो।
होइन।
म त के भन्छु भने विष्णु दिदीले बुर्का लगाएको कारण, कालो कपडा ओढेको कारण, अर्थात् बिष्णु माझी बाहिर नदेखिएको कारण एउटा महत्त्व बढेर पनि विष्णु दिदीका गीतहरू चल्छन्। र उसैमा सिर्जना त त्यो राम्रो छँदैछ, दिदीको स्वर उत्कृष्ट छँदैछ, सुन्दरमणि दाईको त्यो भिडियो मेकिङदेखि लिएर शब्द सिर्जना छँदैछ। त्यही भएर बिष्णु माझी दिदीको गीत जब 15 दिन अगाडि आउँछ त्यसले फाँडिदिन्छ क्या, भ्युज पनि फाँडिदिन्छ। अनि लगभग एउटा तिजमा हामी कलाकारहरू टक्क बसेर यसो सरसल्लाह गर्छौँ, कहिले कसो चिया खाँदै 500 बेसी गीतहरू आउँदो रहेछ क्या। 500 बेसी गीतहरूलाई पछि पार्दै बिष्णु माझी दिदीको गीतले चाहिँ नम्बर 1 आइदिन्छ। ट्रेन्डिङमा नपरे पनि उहाँको ट्रेन्डिङ भन्दा पनि महा ट्रेन्डिङ हो क्या। किनभने त्यो एउटा म आफू पनि एउटा उहाँको शुभचिन्तक भएको हिसाबले उहाँको सिर्जनाको यति ठुलो फ्यान भएको छु कि कुरा नगरौँ कि यस्तै गीत बनाउन पाएँ, हप्ता दिनमा करोड पुर्याउन पाएँ भन्ने एउटा आफूलाई पनि लाग्छ क्या।
हजुर, त्यही त अब कुराकानी गरिराख्दाखेरि पक्कै पनि विष्णुजीलाई त हामीले बिर्सिनै हुँदैन होइन। यो कुराकानी आइराख्दाखेरि उहाँको भिडियो पनि आइसक्यो र हजुरले चर्चा गरिसक्नुभयो सुन्दरमणिजीको होइन। र यति बेला चर्चा होइन, चर्चा मात्र होइन कि यति बेला चाहिँ अलिकति आलोचना पनि भइरहेको छ क्या। बिष्णु माझीलाई चाहिँ लुकाएर राख्ने, आफू खुद श्रीमान चाहिँ भिडियोमा देखिने, आफू मात्रै चर्चा कमाउन खोज्ने, बिष्णु माझीलाई किन लुकाएर राखेको भन्ने एकदमै आलोचना आइरहेछ। तपाईँ पनि एउटा केटा मान्छे, तपाईँ पनि एउटा श्रीमान मान्छे होइन, के भन्नु होइन, होइन एउटा मेल त हुनुहुन्छ नि होइन, श्रीमान त हुनुहुन्छ पछि तपाईँ पनि होइन, किन नहुने हो र, बिहे नगर्ने हो र तपाईँ?
श्रीमान चाहिँ होइन है, बिहे त गर्ने।
अनि होइन, त्यही भएर चाहिँ कन्टिन्यू यही क्वेसनलाई दिन चाहेँ मैले होइन। लुकाएर राख्यो, एउटा दमन भइरहेछ होइन, एउटा श्रीमान मात्र अगाडि आउन खोज्यो, श्रीमानलाई जहिले पनि एउटा गीत मात्र गाउन दिइरहेछ, मिडियामा किन ल्याउन खोजिरहेको छैन भन्ने एउटा आलोचना आइरहेछ। तपाईँ एज अ कलाकार कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यस्तो छ, अब सुन्दरमणि दाइले विष्णु दिदीलाई दमन गर्नु भएको छ कि छैन भन्ने कुरा कसैले पनि भित्री रूपमा देखेको चाहिँ छैन है। फेरि कुनै परिवारले, कुनै परिवारको सदस्य, कुनै सालो या कुनै भनौँ न वरिपरिको छिमेकीले विष्णु दिदीलाई यस्तो दमन भएको छ भनेर कुनै भिडियो हामीले देखेका छौँ? छैनौँ। मिडियामा चाहिँ हामीले यो कुरा जुन विष्णु दिदी लुकेको जुन विषय देखेका छौँ नि, यही लुकेको विषयले नै विष्णु दिदीको महत्त्व बढेको। फेरि जति यो संसारमा हामी देख्छौँ,
महत्त्व बढाउने स्ट्राटेजी हो त यो, यसलाई त्यही भनौँ।
मलाई मेरो विचारमा है महत्त्व बढाउने स्टन्ट चाहिँ हो रियालिटी। किनभने म जति बेला पनि तपाईँसँग भेटिरहन्छु भने हजुरले चाहिँ मलाई त्यति धेरै महत्त्व दिनुहुन्न। हामी 1 महिना, 2 महिना, 4 महिनामा भेट्छौँ भने तपाईँले चिया खाम भन्नुहुन्छ क्या। त्यो कारणले गर्दा विश्वमा पनि कतिपय कलाकारहरूको म स्टोरी हेर्छु, धेरै मार्केटमा नआउने, धेरै मिडियामा नदेखिने कलाकारहरूको छुट्टै स्टारडम छ क्या, धेरै त्यस्ता विश्वका चर्चित चर्चित पपुलर कलाकारहरूको। त्यो कारणले गर्दा चाहिँ विष्णु दिदीको महत्त्व बढाउने एउटा स्टन्ट पनि हो कि जस्तो मलाई लाग्छ। किनभने दिदीको खुबी, दिदीको क्यापासिटी, उहाँको आवाजको त हामीले बयान नेपाली श्रोता दर्शकले त धेरै नै गर्छौँ। अब पहिला पहिला कतिपय गीतहरूमा हामीले सुन्ने गरेका थियौँ, देख्ने गरेका थियौँ, विष्णु दिदीले भिडियो खेल्नु भएको छ। विष्णु दिदीको भिडियो हेरेर म कहिले कसो सोध्छु, भिडियोमा देखिनै नचाहने जस्तो, भिडियोमा देखिनै नमिल्ने जस्तो व्यक्ति त उहाँ हुनुहुन्न जस्तो पनि लाग्छ कि मलाई। कस्तो मिठो टिपिकल नाच उहाँको त्यति बेलाका पुराना जो पुतलीको भट्टी अगाडिका भागहरूमा, अनि मजाले नाचेको, मजाले हाँसेर उहाँको फेसको एक्सप्रेसन, त्यो म भिडियोहरू पुरै हेर्छु कि दिदीले खेलेका दुई तिनवटा कतिवटा भिडियोहरू छन्, त्यो हेर्दा चाहिँ मलाई खुसी लाग्छ। त्यस्तै गरेर अब पनि भिडियोमा देखिएको भए अझ धेरै दर्शकहरूले माया गर्नुहुन्थ्यो कि। मेला महोत्सवमा लानको लागि करोड खर्च गर्न तयार हुनुहुन्छ कि आयोजक व्यक्तिहरू बिष्णु माझीको लागि। मलाई जस्तो विदेशतिरबाट कुरा आउँछ, भाइ तिमीले बिष्णु माझीसँग गीत गायौ, बिष्णु माझीसँग गीत गाउने होइन भन्नुहुन्छ। मैले मिलेपछि गाम्ला नि, दिदीको रेट अलिकति बेसी छ रे लोकदोहोरी अन्य गायिकाहरूको तुलनामा, त्यो रेट चाहिँ मैले सक्छु कि सक्दिनँ, यदि म्यानेज भयो मैले रेट दिन सकेँ भने चाहिँ बिष्णु माझी दिदीसँग एउटा गीत गाउने ठुलो मेरो सपना छ भनेर भन्छु। अनि उहाँहरू जस्तो विदेशमा आयोजना गर्ने दाइहरूले के भन्नुहुन्छ भने, भाइ हामी करोड खर्च गर्न तयार छौँ तर बिष्णु माझीलाई कार्यक्रममा ल्याउनु पर्यो, सम्भव छ भन्नुहुन्छ। मैले केही पनि भनौँ न, भित्री कुराहरू थाहा पाएको छैन भने मैले कसरी सम्भव छ भनौँ। एउटा गीत गर्ने धोको त छ, सायद त्यो धोको पुरा पनि गर्छु होला। अहिले केही मैले भित्री तयारी पनि गरिरहेको छु, किनभने बिष्णु दिदीले वर्षमा एउटा मात्र गीत गाएर त्यो स्वरको महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। बिष्णु दिदीसँग गीत गाउन चाहने धेरै हामी नयाँ प्रतिभाहरू छौँ जसलाई न्याय पनि हुन्छ क्या। दिदीको धर्म होइन र सधैँ त्यो स्वर रहिरहन्छ, सधैँ मान्छेको रूप रहिरहन्छ भन्ने छ र छैन नि। आज 20 वर्षदेखि दिदीले गीत सङ्गीत खाइरहनु भएको छ भने अब आउने नयाँ पिँढीलाई पनि जस्तो मैले उहाँसँग गीत गाउन चाहन्छु भने दिदीले मसँग गीत गाइदिँदैमा के जान्छ र, म पनि त खुसी हुन्छु नि त। मलाई त अझ अर्को के मन छ, बिष्णु माझीसँग एउटा फोटो खिचेर फेसबुकमा पहिलो पटक
भेटेँ।
होइन, माल्दाईले फ्ल्यास गर्नुभयो भन्नेवाला होला क्या बिष्णु माझीलाई।
बिष्णु माझीलाई भेटेँ भनेर, हो पहिलो पटक बिष्णु माझीसँग, ल मानौँ कमल बिसीमाललाई गायकसँग फोटो पब्लिक भयो भनेर त्यसरी फोटो हाल्न मन छ मलाई, मनदेखि भनेको क्या फेरि।
हजुरलाई विशेष शुभकामना यसैको लागि होइन। अब आज अवार्ड पनि पाइसक्नु भएको छ।
तर त्यो चाहिँ सुन्नु है, बिष्णु माझीसँग मैले फोटो खिच्ने सपना त पुरा होला नहोला, त्यो हुने सम्भावना देख्छु पनि है फेरि म, किनभने सधैँ समय एकनास रहँदैन। कुनै दिन बिष्णु माझीले पनि सोच्नुहुनेछ या सुन्दरमणि अधिकारी दाईले पनि कुनै दिन, अबको 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, होइन बिष्णुलाई यति दर्शकहरू मरिरहेका छन् देख्नको लागि, यति दर्शकहरू तडपिरहेका छन् भने एकचोटि न एकचोटि देखाउँछु भन्ने त होला नि उहाँहरूको पनि कुनै प्लान।
हजुर हजुर, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको यसरी नै प्रगति उन्नति हुँदै जाओस्, फेरि पनि अझै धेरैभन्दा धेरै अवार्ड र सँगसँगै राम्रो गीत गाएको सुन्न पाऊँ। Thank you so much हजुरलाई।
Thank you so much. तपाईँहरू सबै मिडियालाई यति धेरै माया गर्नुहुन्छ। पछिल्लो दिनमा मलाई एउटा कुरा के खुसी लाग्छ भने, कुनै समय टेलिभिजनमा 3 मिनट 30 मिनटको प्रोमो बज्दा 3 मिनट मात्र बस्थ्यो लोकदोहोरी। आज लोकदोहोरीको अवार्ड कार्यक्रम होस्, लोकदोहोरीको हरेक प्रोग्रामहरूमा यति धेरै पत्रकार साथीहरूले साथ दिनुहुन्छ। त्यस कारणले गर्दा लोकदोहोरीलाई सबैले माया गर्नुहोस्। मेरा पनि यसपालि तिजमा दुईवटा गीतहरू बजारमा आएका छन्। पोखरा घुमाउन लैजाने को छ र शान्तिश्री परियार मेरो आवाजमा। शान्तिश्री अहिले अमेरिकामा हुनुहुन्छ, धेरै सम्झिन चाहन्छु। र भाग्य लेख्न पाइनौ आमा, त्यो मेरै च्यानलमा छ, सबैले हेरिदिनु होला। Thank you.
हजुर, thank.